पाल्नुभएका हाम्रा प्रमुख अतिथि 6 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी गोर्खा मोडेल लमहीबाट पाल्नुभएका हाम्रा प्रिन्सिपल लोकमान रिजालज्यू, त्यसै गरी गोर्खा बोर्डिङ स्कुलका बसन्त पुन सर, त्यसै गरी बगरापुर गाउँ अगुवाज्यू, त्यसै गरी महेन्द्र बहुमुखी क्याम्पसका हाम्रो लेक्चरर देवनाथ चौधरीज्यू र हाम्रो यो गोर्खा मोडल बोर्डिङ स्कुलबाट पाल्नुभएका सम्पूर्ण सर म्याडम लगायत हाम्रा भाइ बहिनीहरू, म यो थानेश्वर महादेव मन्दिरको बारेमा र राप्ती थारु सामुदायिक होमस्टेको बारेमा केही कुरा जानकारी गराउन गइरहेको छु। 27 गते भएको हो। खास गरी यहाँका जनताहरूदेखि लिएर अरू अरू ठाउँबाट पाल्नुहुने भक्तजनहरू लगायत सम्पूर्ण गाउँवासीहरूको धर्मकर्म पनि ध्यान जाओस्, धर्मकर्म पनि लाग्नुपर्छ भन्ने कुरा यस थानेश्वर महादेव शिव मन्दिरले को स्थापना गरिएको हो। र खास गरी भगवानप्रति आस्था विश्वास गर्नुपर्छ, हामीले भगवानलाई मान्नुपर्छ, भगवानलाई मान्दै हामीले अगाडि बढ्नुपर्छ। हामीले हाम्रो धार्मिक संस्कार परम्परा वेद पुराणमा लेखेको छ। र त्यसै गरी म अब यो राप्ती थारु सामुदायिक होमस्टेको बारेमा अलिकति जानकारी गराउन गइरहेको छु। यो राप्ती थारु सामुदायिक होमस्टे 2075 8 महिना 11 गते उद्घाटन भएको हो। यो राप्ती गाउँपालिकाको सहयोगमा यो राप्ती थारु सामुदायिक होमस्टे यहाँ खोलिएको छ। यहाँ 250 घरधुरी छ। यहाँ आम समुदाय थारु मात्रै बासोबास भएको गाउँ यो बगरापुर भन्ने ठाउँ हो। र यहाँ चाहिँ थारूहरूको हाम्रो कला संस्कृतिसँग जोडिएको यो होमस्टे, हाम्रो थारूहरूको भेषभूषा, खानपान, रीतिरिवाज, चालचलनदेखि लिएर यो सबैसँग जोडिएको होमस्टे, यो राप्ती थारु सामुदायिक होमस्टे। र यहाँ हामीले यहाँ सामुदायिक वन बनाएका छौँ। यो ठाउँमा देखिराख्नु भएको छ, यहाँ हरियो देखिरहेको छ, हरियो गाउँ, हरियो भयो, जहाँ हरियो देखिन्छ, सुन्दर देखिन्छ, सफा सुग्घरदेखि लिएर यहाँ सरसफाइदेखि लिएर सबै हामीले यहाँ एकदम लागिरहेका छौँ आम समुदाय मिलेर। र यो ठाउँमा होमस्टेको गाउँ हामीले यहाँ कुनैपट्टि कुनै पनि नराम्रो कामहरू, खराब कामहरूदेखि लिएर त्यस्तो सभ्य गाउँ बनाउने प्रयासमा हामी एकदमै लागि परेका छौँ। र हामीले केही वर्ष अगाडि BCC class पनि चलायौँ। यहाँका यहीँबाट नै केही कुराहरू सिक्नुपर्छ र सिकाउनुपर्छ भन्ने सरसफाइदेखि लिएर यहाँका सभ्य शब्दहरू बोल्ने, असभ्य नबोल्ने भनेर हामीले यहाँबाट प्रयास गऱ्यौँ, त्यो सफल भयो। यहाँका हाम्रा भाइ बहिनीहरूले जुन चराचुरुङ्गी मार्नु हुँदैन, हड्डी हिंसा गर्नु हुँदैन भनेर पुरै अभियान चलायौँ। यहाँ कुनै पनि खास गरी यहाँ चराचुरुङ्गी मार्ने, गोलीले लिएर हिँड्ने केटाकेटी त्यस्तो खास यहाँ देखिन्न। र हामी अब यो राप्ती थारु सामुदायिक होमस्टेमा आज हामी सरले भनिसक्नु भएको छ, हामी नाच पनि हेर्छौँ। आज 3 थरीको नाच हेर्छौँ। यहाँ खानपिनदेखि लिएर परिकारहरू पनि खुवाउँछ सर, आज हाम्रा भाइ बहिनी सर लगायत सम्पूर्ण पाहुनाहरूलाई। र अब म यति नै अहिले नै जानकारी गराएँ। यति भन्दै म आफ्नो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।